सेवा स्यामुना दर्शन नमस्ते गाइजहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अब परदेशी केटो राईमानाले न्यू भ्लग ल्याइरहेको छ है, यसो हेरेर सब्सक्राइब गरिदिनु होला। अब परदेशी केटोको दिनचर्या कसरी व्यतीत छ त म हजुरहरू सामु देखाउँछु। परदेशी केटोको सम्पूर्ण भनेकै अहिले यो छ है। कहिले यसले दोहोऱ्याउँछ, कहिले म यसलाई दोहोऱ्याउँछु, कहिले यसले मलाई बोक्छ, कहिले यसलाई म बोक्छु हो। यही छ यताउता जाने सहारा साथी भनेको यही छ। अहिले यो पनि अब 2-4 दिनको लागि मात्रै हो। अब हिउँ पर्न थालेपछि त एक्लै टक्क टक्क दुईवटा खुट्टा लास्ट गलिरहेको छ गाइस, लास्टै। अहिले काम हानेर काम सकेर रुम गएर अनि यता ब्याङ्क आएको क्या, साथीले पैसा झिक्ने रे। अनि खाइछ चाहिँ हिँड्दै गएको थियौँ बिहान, हिउँ परिरहेको थियो नि त। अनि त्यसपछि हिँड्दै आयो, अनि त्यसपछि अनि रुमबाट साइकल लिएर आएको। अब साथीले यहाँ पैसा झिक्ने साथी चाहिँ ब्याङ्क गइसक्यो होइन। अब साथीले चाहिँ पैसा झिक्छ, म चाहिँ बाहिर कुरिरहेको छु। अनि त्यसपछि चाहिँ खाइमनु जाने सपिङ गरेर, किनकि अब भोलि र पर्सि चाहिँ पानी पर्छ भन्दैछ क्या। अनि पानी पऱ्यो भने त गाह्रो हुन्छ हामीलाई, त्यही भएर पानी नपरिने आजको चाहिँ जाऊँ भनेर। शरीर थाके पनि मन थाकेको छैन, त्यही भएर हो होइन। पुरै रात परिसकेको छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै रात परेर के भयो त होइन, मन इच्छा छ, त्यही भएर यस्तो रात साथ के होइन परदेशी केटोको लागि। अब साथीले पैसा झिक्छ, अनि त्यसपछि जाने हो खाइमन गाइजहरू। सुपर मार्केट आइपुग्यो यार, पिसाबले लास्ट चाहिँ म टोइलेट जान्छु, टोइलेट लास्ट पिसाब यार आइमा। ओइ टोइलेट कता छ? Toilet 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 toilet. यता जा भन्दैछ, टोइलेट यता रहेछ यार। क्या मजा आइदियो यार टोइलेट। मुत्दै चाहेको बेला मुत्नुभन्दा मुत्दै चाहेको बेला मुतेपछि जस्तो आनन्द त के आउँछ र होइन। लास्ट आनन्द आइदियो यार। है स्वर्गै पुगे जस्तो हुन्छ है एकपटक त, मुतले च्यापेर मुत्नु पाउँदा त स्वर्गै पुगे जस्तो हुन्छ एकपटक त, मुतले च्यापेर मुत्नु पाउँदा त। खाइमन पनि आनिसक्यो केटा, राईमानालाई भोक लाग्यो अब होइन, भोक लाग्नु पनि बाध्यता परिसक्यो नि त नि। रातको कति भइसक्यो त, रातको कति भइसक्यो त। जापानमा रात दिन भन्नु पाइँदैन केटा, निन्द्रा मार्नुपर्छ, काम गर्नुपर्छ। जापान भनेको मात्रै हो, जापानमा छ भन्नु मात्रै हो, सङ्घर्ष धेरै छ। जापानमा छ भन्नु मात्रै हो, सङ्घर्ष धेरै छ। केटो घर फर्क्यो यार, सक्यो आजको सपिङ होइन। अब के गर्नु त, एक हप्ताको लागि किन्यो, अब फर्किन्छ, रात परिसक्यो, सक्यो है गाइजहरू, अब फर्किने हो।